दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहले मध्य प्रदेशमा प्रहरी र प्रशासन कार्यालयमा देखिएको समस्या सम्बोधन गर्न मुख्य सचिव र प्रहरी महानिरीक्षकलाई निर्देशन दिने बताएका छन्। बुधबार प्रधानमन्त्री शाहले मध्य प्रदेशबाट निर्वाचित प्रतिनिधि सभाका सांसदसँग छलफल गरेका थिए। त्यस क्रममा सांसदले मधेसमा देखिएका विभिन्न समस्याबारे जानकारी गराएका थिए। सांसदहरूले कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ समस्याबारे जानकारी गराएका थिए। त्यस्तै कृषि उत्पादन सङ्कलन गर्ने व्यवस्था गर्नुपर्ने, औद्योगिक करिडोरमा देखिएको वातावरणीय समस्या हल गर्नुपर्नेमा जोड दिएका थिए। प्रतिनिधि सभाको सभामुख चयनका लागि चैत्र 22 गते निर्वाचन हुने भएको छ। बुधबार सिंहदरबार स्थित संसद सचिवालयमा बसेको सर्वदलीय बैठकमा चैत्र 22 गते बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख निर्वाचन गर्ने गरी तालिका बनाउने सहमति जुटेको हो। सभामुख चयनका लागि बिहिबार बस्ने पहिलो बैठकमा नै निर्वाचनको प्रस्ताव प्रस्तुत हुने र चैत्र 20 गते मनोनयन दर्ताका लागि समय छुटाउने गरी प्रक्रिया अघि बढ्ने राजसभा सांसद कविन्द्र बुर्लाकोटीले जानकारी दिए। प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार दिउँसो 2 बजे संसद भवन सिंहदरबारमा बस्दैछ। सो बैठकको कार्यसूची तयार गर्न सांसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलहरूसँग संसद सचिवालयले छलफल गरेको हो। राष्ट्रिय सभाले सभाको उपाध्यक्ष र समिति सभापतिको निर्वाचन प्रक्रिया अघि बढाउने भएको छ। सिंहदरबारमा बुधबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूको मनोनयनका साथै उपाध्यक्ष र समिति सभापतिको निर्वाचन प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। बिहिबार बस्ने बैठकमा दलका नेताको शुभकामना मन्तव्य दिने गरी कार्यसूची तयार गरिने राष्ट्रिय सभा सचिवालयले जनाएको छ। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाको 20औं अधिवेशन सफल बनाउन सबै राजनीतिक दलको सक्रिय सहभागिता र रचनात्मक भूमिकाको अपेक्षा गरेको बताए। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, कार्यव्यवस्था परामर्श समितिका सदस्यहरू, संघीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव लगायतको उपस्थिति रहेको थियो। नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिले नेता पूर्णबहादुर खड्कालाई सचेत गराएको छ। बुधबार केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले नेता खड्कालाई सचेत गराउने निर्णय गरेको हो। खड्काले चैत्र 14 गते कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयमा खड्काले विज्ञप्ति जारी गरेका हुन्। विराटनगर स्थित दुग्ध वितरण आयोजनाको पूर्वका दुग्ध कृषकलाई करिब 11 करोड रुपैयाँ भन्दा बढी भुक्तानी गर्न बाँकी रहेको जनाएको छ। आयोजनाका अनुसार हालसम्म करिब 11 करोड 96 लाख रुपैयाँ बराबरको दुध बक्यौता तिर्न बाँकी रहेको छ। चालु आर्थिक वर्षको साउन मसान्तदेखि चैत्र मध्यसम्म आयोजनाले करिब 24 करोड 41 लाख 50 हजार रुपैयाँ दुग्ध कृषकलाई भुक्तानी गरिसकेको जनाएको छ। गत असोज मसान्तसम्मको बक्यौता रकम भने पूर्ण रूपमा भुक्तानी गरिसकिएको र त्यसपछिको रकम तिर्न बाँकी रहेको निमित्रित आयोजना प्रमुख नवीन किशोर शर्माले जानकारी दिए। मोरङको बुढीगंगा गाउँपालिकामा पहिलो पटक बुढीगंगा गोल्ड कप फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिता आगामी चैत्र 21 गतेदेखि 27 गतेसम्म गाउँपालिका 2 स्थित अमाही खेल मैदानमा सञ्चालन हुनेछ। बुढीगंगा गाउँपालिकाको आयोजनामा हुन लागेको उक्त प्रतियोगितामा नेपाल र भारतका गरी 8वटा टिमको सहभागिता रहनेछ। प्रतियोगिता मार्फत युवाहरूलाई खेलकुदतर्फ आकर्षित गर्दै अनुशासित बनाउने र बुढीगंगालाई फुटबलको उर्वर भूमि बनाउने उद्देश्य राखिएको गाउँपालिकाका अध्यक्ष जित नारायण थापा मगरले जानकारी दिए। प्रतियोगिता सञ्चालनका लागि करिब 39 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेताले 2,50,000 रुपैयाँ नगद सहित ट्रफी पाउनेछ। र लुम्बिनी प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टिम सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई पराजित गरेको छ। सुपर ओभरमा पुगेको लुम्बिनीले एपीएफ विरुद्ध 8 रनको जित निकालेको हो। यो जितसँगै लुम्बिनीले प्रतियोगितामा 5 अङ्क जोडेको छ। जितबाट पाँचौं स्थानमा उक्लिएको लुम्बिनीले 5 खेल खेल्दा समान 2 जित र हार बेहोरेको छ। लुम्बिनीको एक खेल भने रद्द भएको थियो। बुधबार वीरगञ्जको नारायणी क्रिकेट रंगशालामा एपीएफले प्रस्तुत गरेको 125 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 34 ओभरमा सबै विकेट गुमाएर 124 रन जोड्यो। यसपछि खेल सुपर ओभरमा धकेलिएको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.